मान्छेहरू कस्तो छ, आफ्नो स्वभावले उनीहरूलाई उनीहरूको विचारमा मनपर्ने कुरा मैले बोलेँ भने यो साधक ठिक छ, नभएदेखि अब यो फन्टोस, त्यस्तो मानसिकता छ।
ठिक छ।
सत्य कसैले खोजेको छैन। अब किन खोजेको छैन भने सत्यलाई बजारमा राखिन्छ अनि बजारमा जाने मान्छेले सत्य पाउँदै पाउँदैन, यसमा म ग्यारेन्टी गर्छु है।
सपना थियो नि, किनभने हामीले सपना त सधैँ सुत्दाखेरि त हामी त बेहोसीमा त कति कुराहरू देखिन्छ, त्यस्ता दृश्यहरू सधैँ देखिन्छ।
हजुर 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 हजुर
त्यही कुरा चाहिँ आध्यात्मिक एउटा कनेक्सन, एउटा जुडाव भन्ने चाहिँ हजुरलाई कसरी अनुभूति भयो त?
हजुर। अब यो चाहिँ कस्तो हुन्छ भने अहिले म ध्यान गर्दै गएँ, ध्यानबाट पनि अब मेरा धेरै अनुभवहरू भए। यी शास्त्रहरूमा दिएका लोकहरू सबै हुन्छ र यी सबै सूक्ष्म लोकहरू हुन्। त्यहाँ अब शरीर जाने होइन, त्यहाँ जाँदा त म शरीर गएको देखेँ, शरीर जाने होइन है। त्यही भएर अब नर्कका दण्डहरू नै हामीलाई हुन्छन्, यो दिव्य कुरा हो। स्वर्गका ती अनुभूति, ती भोगहरू ती पनि हुन्छन्। मेरो अहिले मैले ध्यानबाट बुझ्दाखेरि चाहिँ मेरो पूर्वजुनीको साधना विशेष गरी चाहिँ मलाई दक्षिण काली आमाको कृपा,
ए हाम्रो काली आमाको कृपा।
काली आमाको कृपा पूर्वजुनीमा पनि त्यो रहेछ।
ए ए
हजुरको कोही मान्छे मैले देख्नै नहुने, उसको बारेमा सबै कुराहरू थाहा पाउने, उसलाई के रोग छ होइन, उसलाई के भएको छ सबै थाहा पाउने, एउटा त्यो भयो।
ए
अर्को मैले चाहिँ यो एक थरी समाजमा चाहिँ
यो चाहिँ कति वर्ष अगाडि यो थाहा पाउने कुरा चाहिँ कति वर्ष पहिले?
होइन, त्यही लगभग 52-53मै एक दुई सालको बिचमै, जब माताको त मैले एक महिना पनि गर्न परेन होला, त्यो पनि थोरै थोरै अलिअलि यसो एकछिन पूजा गर्ने।
ए त्यति बेलै। ए ए होइन होइन, यो प्रभु यो चाहिँ के भएको रहेछ? किनभने यो जुन हुन्छ नि, अब जुन हजुरलाई त्यो पनि भयो, यो पनि मलाई सबै कुरा थाहा भयो भने अहिले हजुरले बुझ्दाखेरि यो, किनभने यो घटना चाहिँ हजुरलाई ललिपप दिनुभएको रहेछ कि भगवान्ले?
हाम्रो त्यो माडेहरूले चाहिँ नेपालमा चाहिँ के बाटो बाटो के उस छ पैसा छरिया छ, नेपाली टिप्न जान्दैन भनेर आएर टिप्छ भने जस्तो होइन।
पैसा छरिएर बस्यो। हो,
हामी सँगसँगै छ, जहाँ पल पलमा छ, त्यो प्रेजेन्ट मुमेन्टमा छ क्या ईश्वर है।
अनुभूतिको कमी छ।
त्यसलाई खोज्ने आँखा छैन।
तपाईँ यसरी लाग्नुभयो, आफ्नो जागिर पनि चाहिएन, पेसा पनि चाहिएन, पैसा पनि चाहिएन भनेर लाग्नुभयो।
हजुर, केही चाहिएन मलाई।
मान्छेलाई यो ईश्वरले चलाएको सृष्टिमा आफ्नो माता पिता छोरा छोरीको सेवा गरेर उनीहरूको रेखदेख गरेर फेरि यो यत्रो यो ईश्वरीय यो अनन्त माया, यसमा भ्रमहरू, यसमा डरहरू पनि छन् भनेपछि एउटा साधकले, सत्यको साधकले कसरी साधना गर्ने त?
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
नमस्कार, दिव्यपुरीमा स्वागत छ। दिव्यपुरीमा हामीले विभिन्न साधकहरूसँग उहाँहरूको अनुभव अनुभूति प्रसारण गरिरहेका छौँ। यो राजनको जिज्ञासा मार्फत आज हामी यो कागेश्वरी मनोहरा नगरपालिकामा अवस्थित एउटा दिव्य मन्दिर रहेको छ, दिव्य स्थान, दिव्य स्थल। हुन त साधु सन्त महात्मा शास्त्र र ऋषिमुनिहरूले जुन प्रतिपादन गर्नुभएको छ त्यही चिजलाई अलिकति हामीले जुन रूपमा लिएर अहिले गइरहेका छौँ, त्यो सानो चिज पाउँदाखेरि पनि यो कति परम आनन्दको चिज रहेछ भनेर यसमा होमिरहनु भएको छ साधकहरू। त्यस्तै किसिमको एकजना त्यस्तो साधक हुनुहुन्छ हाम्रो यो थलीबाट नजिकै सुन्दरी जलमा बस्नुहुन्छ एकजना साधक, उहाँ हुनुहुन्छ श्रद्धेय श्री अभिमन्यु सिमखडाज्यू।
हस्, नमस्कार नमस्कार।
हजुर नमस्कार हजुर। अब म आफूले आफ्नो परिचय त पाउन सकेको छैन, अब हजुर आफूले चाहिँ यो आफ्नो शरीरको परिचय दिनु पर्यो। अब अभिमन्यु सापकोटा, अभिमन्यु सिमखडा भनेर दर्शकहरूले कसरी चिन्ने हजुरलाई?
ओम गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री। अब बाहिर परिचय भन्नुभयो होइन हजुरले, मेरो नाम चाहिँ अभिमन्यु सिमखडा, म सुन्दरीजल बस्छु। र अब शरीरको परिचय भन्नुभयो सरले, अब शरीरको परिचय भन्दाखेरि अब नाम थर लोकेसन त यही भइहाल्यो होइन। र अब अझ मैले क्वेसन नबुझे हो कि शरीरको परिचय भन्नाले
होइन, अब हजुरको माता पिता, जस्तो माता पिताको शुभ नाम के हो?
ए अब शुभ नाम, मेरो माताजीको नाम सावित्री सिमखडा, पिताजीको नाम गोपी सिमखडा।
हजुर हजुर।
र म चाहिँ अब सानै बचपनदेखि नै अध्यात्ममा एकदम रुचि, त्यो पनि कस्तो भनेदेखि अब त्यो आफ्नो स्वभावले लगभग 3-4 कक्षा पढ्दा खेरदेखि नै ओहो भगवान् भगवान् भन्छन् ठुलाहरूले कुरा गर्दाखेरि, के होला भगवान्, के होला ईश्वर, त्यस्तो चिन्तन आइरहने। स्कुल जाँदाखेरि आउँदाखेरि पनि म चाहिँ त्यो बाटोमा बढी एकान्त मन पराउने र एक्लै हिँड्न, साथीहरूसँग बोल्ने मिल्ने, तर सकेसम्म चाहिँ एक्लै हिँड्ने घर स्कुल ओहोरदोहोर गर्दाखेरि। त्यो भएर अनि त्यतिखेर मलाई चिन्तन हुन्थ्यो के होला ईश्वर भनेर। र त्यहाँबाट चाहिँ मैले अब यो लगभग ठ्याक्कै अब मिति त एक्ज्याक्ट भन्न नसके पनि 13 वर्ष 6 महिना 7 महिनाको हाराहारीमा मैले एउटा दिव्य सपना देखेँ। अब जस्तो हाम्रो यो कथाहरूमा सुनाए जस्तो यमका दूतहरू हामीलाई लिन आउँछन् भन्छन् नि होइन, अनि त्यस्तै दिव्य सपना भयो मलाई चाहिँ। म बिरामी यस्तो केही थिएन, अब मस्त निन्द्रामा थिएँ। निन्द्रामा चाहिँ हजुरको यमदूत दुईजना, अब तिनीहरूको अहिले मलाई तिनीहरूसँग धेरै बार बार साक्षात्कार भयो, त्यस्तै घटनाहरू हुँदै गयो। र तिनीहरूसँग चाहिँ अब मलाई यो हामी तपाईँ हामी चिनजान भएर चाहिँ अनुहार याद भए जस्तै उनीहरूको सबै बढी मलाई याद छ। उनीहरूसँग मेरो त्यसपछि पनि 3 पटक साक्षात्कार भयो र उनीहरूले लिएर गए मलाई। लिएर जाँदाखेरि अब तेरो मिति पुग्यो हिँड भनेर मलाई चाहिँ लिएर गए। लिएर जाँदाखेरि चाहिँ अब तपाईँको जस्तो मेरो घरबाट उ त्यो देखिराखेको जङ्गल छ होइन, त्यस्तै हाइटमा लगेपछि एउटा कालो विशाल ढुङ्गो त्यो पहाडमा टाँसिएको, त्यस्तो ठाउँमा यस्तो थोरै यति 1 इन्ची आधा इन्ची कति होला अब त्यो चरर चिरिएको, त्यस्तोबाट उनीहरूले चाहिँ ल यहाँ भित्र छिर भने।
हजुर,
अब कसरी भित्र छिर्ने होइन, मैले उनीहरूसँग क्वेसन गरिनँ, उनीहरूको यसरी मुखमा हेरेँ कि कसरी भने जस्तो गरी आश्चर्यजनक तरिकाले मैले उनीहरूको मुखमा हेरेँ। उनीहरूले पछाडि यो यस्तो घोक्रोमा यसो हात यसो हल्का लगाएको थियो। हामी उनीहरू दुईजना, म एकजना, हामी अकस्मात भित्र छिर्यौँ। जब भित्र छिरिसकेपछि मलाई कस्तो फिलिङ भयो भनेदेखि ओहो म त पृथ्वी छोडेर त धेरै माथि आकाशमा कुनै अर्कै ग्रहमा होइन त्यस्तो ठाउँमा पुगेँ भन्ने खालको चाहिँ मलाई त्यो फिलिङ भयो। त्यो भएपछि अनिखेर यसो फर्केर हेरेँ, त्यहाँ त त्यो यो पत्थरहरूको चाहिँ अब हाम्रो कतै जस्तो मन्दिरहरूमा पनि यहाँ चाँगु नारायणतिर पनि छ के अरे पत्थरहरूको ठुलो ठुलो गेट हुन्छ, त्यस्तै अब हाम्रो ठुलो त्यो ट्रकभन्दा पनि अर्को कमसेकम 20-30 फिट हाइट होला, वाइड पनि त्यस्तै दुईवटा ट्रक छिर्ने जस्तो भयङ्करको गेट त्यो देखेँ मैले। त्यसपछि अब म हल्का हल्का ओह्रालो जस्तो होइन अर्कै ग्रहमा पुगेँ, अर्कै ठाउँमा पुगेँ। यस्तै ढुङ्गाहरू छापेको सिँढी, अनि अलिकति सिँढी 1 फिट 1.5 फिट अब यसो 1-2 स्टेप यसो ओह्रालो हल्का हल्का ओह्रालो हुँदै त्यस्तैसम्म सिँढी हुँदै त्यहाँ मेरो करिबन मेरो आफ्नो अन्दाजमा चाहिँ हजुरको 15 मिनटभन्दा माथिको यात्रा छैन होला होइन। गएँ। जाँदाखेरि बाटोमा चाहिँ हजुरको आँखाले भ्याउनेसम्म हामी यो तराईतिर हिँड्दाखेरि जस्तो सम्म हुन्छ, अलिक केही परसम्म देखिन्छ, त्योभन्दा पर फेरि देखिँदैन भने जस्तै जति आँखाले भ्याउँछ त्योसम्म चाहिँ यस्तो फुल बगैँचा सुन्दर, अनि एउटै साइडमा सरी एउटै साइजमा चाहिँ कटिङ गरे जस्तो एक रौँ पनि घटीबढी नभएको, अनि त्यसमा नि विभिन्न आकृतिहरूको त्यो एकदमै सुवासमय फुल बगैँचाहरू, अनि ठाउँ ठाउँमा सानो सानो ठिक्कको गोला अन्डाकारका यस्ता तलाउहरू जहाँ चाहिँ यति निर्मल यति कञ्चन पानी छ र त्यो भित्र चाहिँ त्यो अब 4-5 फिट 5-7 फिट यस्तै गहिरो होला, भित्र त्यो बालुवाहरू टलक्क टल्किन्छ र सर्लक्क सबै क्लिन छ, धुवाँ धुलो केही छैन। अब त्यहाँ शरीरलाई भन्नुहुन्छ भनेदेखि भोक तिर्खा प्यास, अनि अहिले अलिकति गर्मी जस्तो फिल भइरहेको छ हामीलाई, त्यहाँ गर्मी जाडो केही छ, सबै चिज एकदम एउटा परम आनन्द भने जस्तै होइन, त्यस्तो वातावरणमा उहाँहरूले लिएर जानुभयो। त्यो दृश्य हेर्दै गएँ। अनि यो अब कथाहरूमा सुने जस्तो यो चित्रगुप्त हुन्छ हाम्रा पाप धर्म लेख्छ भने जस्तो, अनि अब त्यस्तै ठाउँमा लग्यो मलाई। सानसाना यी कटेज टाइपका चाहिँ हजुरको गोल्डेन कलरका चाहिँ सानसाना अब ती घरहरू नै भनौँ होइन, सानो सानो छ दुई चारवटा, त्यो बिचमा पनि देखियो। र एक ठाउँमा लास्ट पोइन्टमा मलाई पुऱ्याएपछि उहाँ अब एकजना पहेँलो चाहिँ यो के भन्छ पिताम्बर जस्तो लुगामा अलिकति भुँडे टाइपको ठिक्क सुन्दर अलिकति एजेड नै भनौँ न, अब 60-70 वर्षको अलिक बुढो पाको भए जस्तो खालको, अब त्यो चित्रगुप्त नै हुनुपर्छ कथाहरूमा बताएअनुसार केही खालको अब त्यो थियो। र उहाँलाई लगेर उनीहरूले महाराज ल्यायौँ भनेर मलाई यसरी उहाँको अगाडि उभाए। उहाँ यहाँ एउटा टेबल छ, यहाँ मेच छ, उहाँ बस्नु भएको थियो। त्यहाँ दुई चारवटा चाहिँ अब यति मोटा मोटा किताबहरू पनि छन्। र त्यहाँ चाहिँ उहाँले चाहिँ अब यसो मलाई हेर्नुभयो, त्यो छिटो छिटो यसो पल्टाउनु भयो, यसो हेर्नुभयो, फेरि मलाई हेर्नुभयो, तिमीहरूले गलत मान्छे लिएर आयो, यसको मिति पुगेको छैन, फर्काइदेऊ भन्नुभयो। अनि अब मलाई त्यहाँ त्यतिखेर चाहिँ त्यस्तो डर त्रास अथवा अरू केही के पनि चिन्ता नै छैन मेरो। अनि फर्काइदियो भनेपछि मलाई करिब अब 1-1.5 हात अथवा 1-1.5 फिट कति यसो एक पाइला भनौँ न पछाडि यसो हटाएर मलाई यता यसो घुमाइदियो उनीहरूले। र दुवैजनाको हात यो घोक्रो भन्छौँ हामी, यहाँ राखेर दुईजनाले दुईवटा हात राखेर यस्तो घचेरिदिएको। हजुरको म चाहिँ हाम्रो त्यो ढुङ्गामा त्यो पुरानो कच्ची इँटा भन्छ नि, माटोको इँटाको लामो घर थियो, ढुकुटी खाटहरू हुन्थ्यो त्यो धानहरू अन्न राख्न, त्यहाँ माथि सुतिरहेको थिएँ। अनि त्यसको तल 4-5 फिट ग्याप अनि कठबार भन्छ काठले छेकेको, अनि बिचमा ढोका, त्यस्तोमा हजुरको चाहिँ त्यो उडिएछ कि उनीहरूले धकेल्दाखेरि हजुरको यो नली खुट्टाको यो छाला चाहिँ यसो सबै फर्किएको थियो। त्यो ढोकाको चौकोसमा चाहिँ ठोकिएर ढोका खुल्ला रहेछ, त्योदेखि बाहिर अब हामी त्यो मजेरी भन्छौँ, त्यहाँ यस्तो मै पार्ने ठेकीहरू राख्ने ठाउँ थियो, त्यहाँ आएर म घोप्टो परेर लडेछु करिब मध्य रातकै कुरा भनौँ है। अनि त्यसपछि एकोहोरो चिच्याएँ, घरको मान्छेहरू आएर बुवा हजुरआमाहरू आएर उनीहरूले बोलाएको सुन्छु, बाबु बाबु भन्छन्, म चाहिँ त्यो एकोहोरो चिच्याएको चिचाइ तपाईँको त्यो हजुर भन्नलाई मलाई आएन क्या। धेरै बेरपछि बल्ल बल्ल होसमा आएँ, आउँदाखेरि सबै घाउ, यो सबै घाउ भएको भएको ठिक छ। त्यसको भोलिपल्टबाट बच्चादेखि मलाई अब भान्सामा चाहिँ मासुहरू पाक्यो खाइयो, त्यसको भोलिपल्टबाट मलाई के ज्ञान भयो भने ए स्वर्ग नर्क ईश्वर सबै कुरा हुन्छ, यो अर्काको ज्यान मारेर खानु हुँदैन, त्यो खालको चाहिँ मलाई त्यो आफै ज्ञान आएर भोलिपल्टबाट मैले अहिलेसम्म मुखमा मासु हालेको छैन।
यो कति वर्ष अगाडिको घटना
यो म 13.5 वर्ष थिएँ, अहिले म अब 51 लागेँ, 30 साल वैशाख मेरो जन्म, भनेपछि अब कति वर्ष भयो, 13 वर्ष घटाउनु पर्यो भन्नु न।
भनेपछि 51 वर्ष, लगभग 4 दशक।
हजुर
4 दशक भनेपछि त्यो त एउटा सपना थियो नि, किनभने हामीले सपना त सधैँ सुत्दाखेरि त हामी त बेहोसीमा त कति कुराहरू देखिन्छ, त्यस्ता दृश्यहरू सधैँ देखिन्छ।
हजुर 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 हजुर
त्यही कुरा चाहिँ आध्यात्मिक एउटा कनेक्सन, एउटा जुडाव भन्ने चाहिँ हजुरलाई कसरी अनुभूति भयो त?
हजुर। अब यो चाहिँ कस्तो हुन्छ भने अहिले म ध्यान गर्दै गएँ, ध्यानबाट पनि अब मेरा धेरै अनुभवहरू भए। यी शास्त्रहरूमा दिएका लोकहरू सबै हुन्छ र यी सबै सूक्ष्म लोकहरू हुन्। त्यहाँ अब शरीर जाने होइन, त्यहाँ जाँदा त म शरीर गएको देखेँ, शरीर जाने होइन है। त्यही भएर अब नर्कका दण्डहरू नै हामीलाई हुन्छन्, यो दिव्य कुरा हो। स्वर्गका ती अनुभूति, ती भोगहरू ती पनि हुन्छन्। अब यस्तै विभिन्न चाहिँ अब आफ्नो साधनाबाट एउटा स्तरमा पुगेका व्यक्तिहरूको बस्ने लोकहरू पनि छुट्टै हुन्छ र यो कुरो नभइकन पनि त्यो वेद पुराणमा लेखिएन। र अर्को कुरो यो भ्रामक सपना भएन, किनभने यो सपनासँग ती यमदूतहरूसँग मेरो त्यसपछि फेरि 3 पटक साक्षात्कार भएको छ विभिन्न अब यही साधनाको क्रममा। बार बार किन त्यही कुराहरू साक्षात्कार हुन्छ त?
त्यसले छोडेन तपाईँलाई?
त्यसले छोडेन भन्दा नि प्रसङ्ग चाहिँ अर्कोतिर गयो, फेरि म भक्ति मार्गमा लागेँ।
ए त्यसपछि भने अब यही, अब यसमा जाउँ न, यो दर्शकहरूलाई पनि अलिकति यो किनभने त्यसपछि चाहिँ हजुरको अब हजुरलाई पनि कुनै त्यस्तो मानसिक भ्रान्तिहरू भयो होला, गुरु अब त्यो बेला त गुरु पनि खोज्ने कुरा पनि भएन होला, यता मातापिताहरू पनि के भक्ति मार्गमा कोही हुनुहुन्थ्यो कि?
त्यसपछि भन्दा पनि अझ म हजुर होइन, थिएन थिएन, त्यस्तो पनि थिएन मेरो, खासै थिएन। मेरो हजुरआमा चाहिँ असाध्यै धर्मादि स्वभावको, तर बाहिरी भक्ति देखाउने भक्ति थिएन, उहाँको चाहिँ एउटा प्रेममय भक्ति थियो। प्रेममय कस्तो भन्दाखेरि कोही मान्छे चिन्न पर्दैन थियो, आफ्नो घरमा आइसकेपछि त्यसले के खुवाउने, त्यसलाई कति आदर प्रेम। अनि अर्को कुरो त्यो बाटो हिँड्ने मान्छे लड्यो घाउ लाग्यो भने पनि उहाँको आँखाबाट आँसु आइहाल्थ्यो, अरूलाई दुख्दाखेरि दुख्ने होइन, यति प्रेम थियो उहाँमा। अनि नाता गोता आफन्त जोसुकै आओस् परचक्रे आओस्, जो आउँदाखेरि पनि एकदमै पकाउने खुवाउने स्वागत सत्कार गर्ने त्यो एउटा धर्म थियो। र उहाँको चाहिँ अन्तिम अवस्था पनि अचम्मसँग बित्यो। उहाँले थाहा पाएर वर्षौँ अगाडिदेखि भगवान्हरू आएर उहाँलाई दर्शन दिएर अब तिम्रो मिति पुग्यो होइन। उहाँले चाहिँ 5 दिनको दिनमा उहाँको मृत्यु भयो। 5 दिन अगाडिसम्म जब एउटा जानलाई पनि न्यु चाहिन्छ, त्यो न्युले नचापिन्जेल एउटा दम जस्तो बढेर न्यु भयो यो कोरोनाको बेलामा ठ्याक्क।
हो। ए भर्खरै हो?
अस्ति यो लकडाउन भोलिपल्टबाट अघिल्लो दिन बित्नुभयो, लगभग 86-87 त्यस्तैमा, योगमाया सिमखडा है।
कति वर्षमा? के शुभ नाम हजुरआमाको? ए अँ,
र उहाँले वर्षौँ अगाडिदेखि के भन्नुभयो भने मलाई भगवान्हरू आएर चाहिँ अब तिम्रो मिति पुग्यो, तिमीलाई गतेर टाइम हामी दिँदैनौँ होइन, अब वैशाख लाग्दैन होइन, चैत लाग्छ, त्यसको बिचमा तिम्रो मिति पुग्यो भनेर भगवान्हरूले मलाई दिनुभयो भनेर उहाँले आफ्ना दुईवटा छोरी हाम्रा फुपूहरू होइन, दुईवटा छोरीहरूलाई बोलाएर नानी हो अब यसो मिलाएर भेटघाट गर्दै गर, मलाई सबै बाणी भइसक्यो, एकचोटि होइन बार बार मलाई भगवान्ले आएर दिनुभएको छ, गते र मिति टाइम दिनुभएको छैन, वैशाख लाग्दैन भन्नुभएको छ। अब तिमीहरू त्यो रुनी कराउनी केही नगर है, मेरो बाटो मैले पाइसकेँ, मेरो चाहिँ अब भनौँ न मुक्ति भइसक्यो, ईश्वरले मलाई लिन आउनुहुन्छ, मैले दुःख पाउँदिनँ, तिमीहरूले कुनै चिन्ता नगर्नु भनेर बार बार छोरीहरूलाई बोलाउने भेट्ने होइन, त्यो गरेर सबै माहौल गरेर प्राण जाने बेलामा पनि हजुरको कस्तो हुन्छ भने अब वरिपरि बस्नेलाई त सकेसम्म आश हुन्छ, कुदाइहाल्न मन लाग्दैन नि, तर उहाँले कस्तो गरिदिनु भयो भनेदेखि ठ्याक्कै बेला भएपछि बित्यो भने मलाई लैजाऊ
कस्तो हुन्छ हो, लाग्दैन हो। ए
त्यस्तो भनेर चाहिँ त्यो झकझकाएर बोकाउन लाउनु भयो, ठ्याक्क बाहिर लगेर तुलसा मुखमा सुताउँदाखेरि एकोहोरो सासमा जानुभयो, त्यहाँ पुग्दाखेरि एकोहोरो भयो हजुरको दोहोरो श्वास, त्यस्तो टाइम ऊ पनि अड्कलेर होइन, त्यस्तो दिव्य कृपा उहाँलाई होइन, उहाँले गुरुबाट, उहाँको अब गुरु चाहिँ मेरो पनि गुरु हुनुहुन्थ्यो, गुरुले दीक्षा दिनुभएको थियो र उहाँको परम्परा भन्दा नि अब हाम्रो यसलाई परम्परा भन्ने मिलेन, निखिलेश्वर गुरु मूल गुरु हाम्रो, निखिलेश्वरको चेला सनत कुमार अधिकारी बेसी गाउँमा चाहिँ सिद्धाश्रम साधक परिवार भनेर छ, उहाँ अहिले ब्रह्मलीन भइसक्नुभयो होइन।
ओहो, कोही गुरुबाट दीक्षा लिनुभएको थियो? हजुर। ए कुन परम्परा? ए ए हजुर हजुर, हो हो, थाहा छ।
र उहाँसँग पहिला मेरो दाजुको भेट भएछ, दाजु जानुभयो, दाजुले दीक्षा लिएपछि मलाई भाइ यस्तो गुरु भेटेँ भन्नुभयो, 51 सालतिर म पनि गएँ र मैले दीक्षा लिएँ।
ए
अनि त्यसपछि हामीले हजुरआमालाई एकपटक लिएर गइयो, लिएर गएपछि गुरुदेवले चाहिँ शिव मन्त्र दिनुभयो उहाँलाई, छोटो मन्त्र, तपाईँ अब अनपढ मान्छे होइन, लामो मन्त्र जप तपाईँले मानसिक जपे हुन्छ, अरू केही ध्यान साधना अरू के पनि गर्नु पर्दैन आमा, तपाईँले यति हृदयमा राख्नुहोस् पुग्छ भनेर गुरुले दिनुभयो। गुरुहरूलाई सिद्ध गुरुहरूलाई त थाहा हुन्छ।
थाहा हुन्छ एकदम।
अनि त्यो दिएपछि हजुरआमाले त्यही मात्रै जपिरहनु भयो। अनि अब अहिले अलि पछि पछि अब पहिला त अलिकति घरको काम धन्दा गर्नु पर्थ्यो, करिब 8-10 वर्ष 12 वर्ष उहाँलाई चाहिँ अब बुढेसकालमा केही काम गर्नु नपर्ने अवस्थामा भगवान्को कृपाले त्यो सबै भएर जतिखेर उहाँको एउटा के थियो भने पिसाब फेरे पनि लुगा फेर्ने पनि होइन, अनि धोइहाल्न पर्ने, बिटुलो भन्ने त्यो लाउँदै नलाउने।
ए आचरण। ए
अनि पहिला माछा मासु खानुहुन्थ्यो, जब गुरु कहाँ गएपछि उहाँले पनि छोड्नुभयो होइन।
ए अँ
र जतिखेर पनि अब काम केही छैन, खालि ईश्वर पुकार्ने, कसैको दुःख देख्यो भने भगवान् त्यसको कल्याण होस् त्यति पुकार्ने, चाहे आफन्तमा होस् पराईमा होस्, कसैको सुन्न नहुने, यत्तिकै हात मात्रै जोड्ने, एकदम चोखो र शुद्ध बस्ने, 24 घन्टा भगवान् मात्रै सम्झिरहने, त्यस्तो खालको साधना भएर उहाँको राम्रो भयो।
कस्तो
र हजुर अब त्यो संस्कार आयो पनि नभनौँ, अब अलिकति चाहिँ त्यो हाम्रो पूर्वजनीको संस्कारले नै त्यस्तै परिवारमा जोड्दै त लान्छ।
भनेपछि त्यो संस्कार तपाईँमा पनि आयो, जोड्यो।
तर मेरो अहिले मैले ध्यानबाट बुझ्दाखेरि चाहिँ मेरो पूर्वजुनीको साधना विशेष गरी चाहिँ मलाई दक्षिण काली आमाको कृपा,
ए हाम्रो काली आमाको कृपा।
काली आमाको कृपा पूर्वजुनीमा पनि त्यो रहेछ।
ए ए हजुर
र त्यो भएको हुनाले अब हामी प्रसङ्गमै जाउँ। हजुरको चाहिँ जस्तो अब त्यो 13 वर्षको मेरो त्यो घटना भइसकेपछि अब स्कुल पढ्यो गऱ्यो, एसएलसी पास भयो होइन।
हजुर,
त्यसपछि धेरै राम्रा राम्रा धेरै राम्रो राम्रो थाई जागिरहरू राम्रो राम्रो, पहिला त अब भन्सुरमा जागिर खाने बेला थियो, धेरै राम्रो ठाउँ, सबै कुरा नखोतलौँ टाइम हुन्छ, धेरै राम्रो अवसर आयो।
हो हो,
मलाई चाहिँ के भयो भने उनले सृष्टि गरे, उनले जन्माएको, उनीहरूले हेर्छन्, धन सम्पत्ति लिएर जाने होइन, कहाँ पैसा कमाउने हिँड्ने म, अब म त यो चिन्तनमै लाग्छु भनेर मैले जागिरहरू कहीँ पनि खाइनँ।
ए
अनि पछि गएर अब बच्चाहरू घर व्यवहार भएपछि हुर्काउने क्रममा फेरि त्यहाँ पनि कहानीहरू छन्। अब यो तपाईँको एउटा इन्टरभ्यूमा त सकिँदैन, तर म हजुरको धेरै रिक्वेस्ट पछि मैले एउटै इन्टरभ्यू दिन लागेको छु।
सकिँदा। हजुर हजुर हजुर,
किन दिन लागेको छु भनेदेखि अहिलेको मान्छेहरू कस्तो छ, आफ्नो स्वभावले उनीहरूलाई उनीहरूको विचारमा मनपर्ने कुरा मैले बोलेँ भने यो साधक ठिक छ, नभएदेखि अब यो फन्टोस, त्यस्तो मानसिकता छ।
ठिक छ।
सत्य कसैले खोजेको छैन। अब किन खोजेको छैन भने सत्यलाई बजारमा राखिन्छ अनि बजारमा जाने मान्छेले सत्य पाउँदै पाउँदैन, यसमा म ग्यारेन्टी गर्छु है। अब ठिकै छ, आफ्नै साधनातिर जाउँ। अनि 51 सालबाट जब गुरुसँग गएँ, दीक्षा लिएँ, गुरु मन्त्र भनेर उहाँले चाहिँ एउटा मन्त्र दिनुभयो, त्यसलाई जप गर्दै गइयो, नुहाइधुवाइ पूजापाठ, अनि हाम्रो विशेष गरेर त्यहाँ चाहिँ अब यो यज्ञ हवनहरू र अनि मन्त्र जपको साधना हुन्थ्यो। अनि त्यो गर्दै जाँदाखेरि बिचमा अब मलाई त्यस्तै कारणवश दक्षिण काली आमाप्रति चाहिँ एकदम भाव बढेर आयो, एकदमै प्रेम बढ्यो के।
प्रेम बढ्यो।
अनि त्यसपछि मैले गुरुसँग गएर भने, गुरुदेव म दक्षिणकाली आमाको साधना गर्छु, मलाई अब मन्त्र दिनु पर्यो। त्यसै गरी भने। गुरुले यसो आँखा चिम्लिनुभयो, पख आसनबाट उठेर माथि कोठामा जानुभयो, पेनले लेखेर मलाई ल्याएर अनि मलाई उच्चारणसहित होइन मन्त्र दिनुभयो, ल यो मन्त्र जप्नु। अनि त्यो मन्त्रको अब तपाईँको 1.25 करोड कति जप्नु पर्ने त्यस्तो विधिहरू हुन्थ्यो, त्यो विधि अनुसार चाहिँ, तर त्यो मलाई जप्नै परेन। अलि समय जप्ने बित्तिकै आमाको आशीर्वाद भयो।
ए
अब त्यो आशीर्वाद कसरी भयो नि, दिव्य दर्शन पनि भयो र यो एक थरी माता बन्नेहरू हुन्छ नि कामनी, त्यस्तै शरीरमा एउटा भाइब्रेसन आयो, कम्पन पनि आयो र लिएर मै हो दक्षिणकाली आमा भनेर उहाँले चाहिँ उ गर्नु पऱ्यो।
आयो।
मेरो हजुर हामी कुरा गरे जस्तो कुरा हुन थाल्यो। अनि मातासँग कुरा हुन थाल्यो।
ए मातासँग। ए
अनि कुरा हुन थालेपछि मलाई यस्तो शक्ति प्राप्त भयो कि हजुरको कोही मान्छे मैले देख्नै नहुने, उसको बारेमा सबै कुराहरू थाहा पाउने, उसलाई के रोग छ होइन, उसलाई के भएको छ सबै थाहा पाउने।
ए
एउटा त्यो भयो। अर्को मैले चाहिँ यो एक थरी समाजमा चाहिँ
यो चाहिँ कति वर्ष अगाडि यो थाहा पाउने कुरा चाहिँ कति वर्ष पहिले?
होइन, त्यही लगभग 52-53मै एक दुई सालको बिचमै, जब माताको त मैले एक महिना पनि गर्नु परेन होला, त्यो पनि थोरै थोरै अलिअलि यसो एकछिन पूजा गर्ने
ए त्यति बेलै। ए ए होइन होइन, यो प्रभु यो चाहिँ के भएको रहेछ? किनभने यो जुन हुन्छ नि, अब जुन हजुरलाई त्यो पनि भयो, यो पनि मलाई सबै कुरा थाहा भयो भने अहिले हजुरले बुझ्दाखेरि यो, किनभने यो घटना चाहिँ हजुरलाई ललिपप दिनुभएको रहेछ कि भगवान्ले, कि एकाकार भयो?
होइन। मेरो पूर्वजुनीमा पनि उहाँको भक्ति रहेछ र त्यो पूर्ण नभएको होइन, तर अहिले आएर अब त्यो उहाँहरूको त्यो आशीर्वाद, त्यो माया, त्यो प्रेम त पूर्वजुनीमा पनि छ, त्यसलाई उहाँले जोड्नलाई नै अब त्यो गुरु कहाँ पुऱ्याएर गुरु मार्फत त्यसरी क्या ईश्वरीय कृपा होइन।
ए अँ छ अहिले पनि। ए अँ अँ
अनि त्यो म आफै छक्क पर्छु, ए बाबा यस्तो अचम्म नि हुन्छ, कोही मान्छे चाहिँ पीडित छ, त्यो बाटोमा भेटेको ठाउँमा पनि तपाईँलाई यस्तो यस्तो हुन्छ हो, यस्तो रोग छ हो, र म
भनेपछि यो भनेको त सिद्धि हो नि, एउटा सिद्धि, परम सिद्धि भनेको सिद्धि दिनुभयो हजुरलाई।
एकदमै एकदम परम सिद्धि हजुर। अनि त्यो दिएपछि मैले धेरै मान्छेको उपकार गरेँ, तर मैले एक पैसा कसैको लिइनँ। मान्छेहरू खुसी भएर खल्तीमा भएका 2-4 हजार टकटकाएर दिँदाखेरि पनि मैले जीवनमा एक रुपियाँ लिइनँ। त्यसरी मैले काम गरेँ। त्यसरी काम गर्दै जाँदा त्यति गर्दा नि भएन, फेरि मान्छे कस्तो अवगुणी हुँदो रहेछ भने नि, कोही कोहीले त अहिलेसम्म नै आदर गर्छन्, यत्तिकै गर्छन्, नमस्कार, त्यति भए पुगिहाल्यो। अब कसै कसैले भइगुने
तपाईँको लक्ष्य त्यही थियो, तपाईँलाई चाहिँ अब मैले अरूको भूत भविष्य देखाउँ
होइन, मलाई त त्योतिर चिन्ता नै थिएन, मलाई त्यो इन्ट्रेस्ट इच्छा केही पनि थिएन।
थिएन। ए किनभने तपाईँको अवचेतन मनमा त्यो थियो कि
होइन, थिएन, मलाई त त्यसमा चाहिँ त्यो अब खुसी नै थिएन, बेखुसी नै थिएन। आमाले के शक्ति दिआयो अचम्म मात्रै पर्ने चलाउने उहाँ।
चलाउने उहाँ नै हो भन्ने भयो।
मलाई अहिले पनि, अहिले त झन् म कस्तो भनेदेखि एकदमै सरल भएको छु, अहिले कुरा गर्दै जाउँला।
अँ हजुर हजुर
त्यो म पाएँ भनेर मलाई खुसी नै थिएन। किन खुसी थिएन भनेदेखि अब अहिले मानिसहरू चाहिँ चाहे ध्यान साधना गर, चाहे कतैबाट केही ज्ञान पाऊ, यति ज्ञान पाएपछि बेच्नै हिँडेका छन् नि त, बेच्नै हिँडेका छन् नि।
एकदम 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 एकदमै व्यापार।
अब मलाई व्यापार गर्ने थिएन, मलाई कस्ता कस्ता विशेष प्रहरीको असयमा जाहेर खान घरमा खबर आउँदा गइनँ।
ए
एउटा अमेरिकन एनजिओ छ यो पुतली सडकमा, के सरी बिर्सेँ नाम के नेपाल भनेर, अब टाइम लस्न। अनि वाणिज्य बैङ्कको 11 तहको हाकिमले चाहिँ यहाँ सुन्दाइजल घुम्न आउनु रहेछ, आउनु भएको रहेछ। उहाँलाई चाहिँ अब के देख्नुभयो, यसो बाबु तिम्रो घर यहीँ हो? हो। फुर्सद छ? छ सर। अनि हेर मलाई एकछिन सुन्दाइजल घुमाइदिन सक्छौ? हुन्छ, घुमाइदिएँ।
अँ
1-2 घन्टा यसो खोला नाला त्यहाँ घुमाइदिएँ। बेलुका भिजिटिङ कार्ड दिएर म यस्तो हाकिम हो। त्यतिखेर त अब त्यतिकै जाहेर चाहिँ अफरमा खुवाउने बेला थियो।
हो हो हो
अनि हेर ल जाहेर खाना आऊ, 6 महिना अस्ताइ राखेर म थाहै गरिदिन्छु। म गइनँ। मलाई खालि ईश्वर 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 होइन, तर त्यो अरूको जस्तो शक्ति पाऊँ अनि त्यो चमत्कार देखाउनु, पैसा कमाउने उद्देश्य भए पो चमत्कार देखाउनु र त्यहाँ खुसी हुने।
ईश्वर है, ईश्वर प्रेम।
मलाई पैसामा भने मलाई बच्चादेखि पैसालाई चाहिँ मैले हेलत्तै गरेँ, त्यो भएर होला अहिले पनि हजुरले खल्तीमा हेर्नु भने 20 रुपियाँ पनि चाहिएको छैन। त्यो लक्ष्मी माताले कहीँ होइन मलाई हेला गर्ने भन्नुहुन्छ कि के हो होइन, मसँग धन हुँदैन सर, तर मलाई खान लाउन यो पुरानो बाइक चढ्न भए पनि मोबाइल बोक्न चाहिँ, मोबाइल मैले नेपालमा पहिलोचोटि निक्लिँदाखेरि नै लिएको, गाउँमा त्यतिखेर गिल्ला गर्थेँ फलानु मोबाइल बोक्ने भनेर होइन। तपाईँको कहिले पनि अभाव भएन। मलाई अभाव भयो भनेदेखि ए आमा यो दिन आयो, यो यस्तो बेला आयो, म यसो आकाशतिर फर्किन्छु। हजुरको एकछिन पछाडि अब त्यहाँ कता लगेर हुन्छ, अघि हजुर त्यहाँ वासरुम खोजेर गए जस्तो त्यता जाने न्युले हुन्छ कि अब केही बाना पारेर यसो गयो बाटोमा त्यो चाहिने खर्च भेटिन्छ।
ए
त्यस्तो हुन्छ है। त्यस्तो मात्रै होइन, अनेक किसिमको चमत्कार हुन्छ
होइन, हजुरको आफूलाई अनि लागेन मैले साधना के को लागि गरिरहेको छु भन्ने?
होइन। मेरो त त्यो अब हजुरको चाहिँ मेन कुरो हामीले अब जस्तो भौतिक जगत यो छ, हाम्रो यो स्थूल शरीर छ होइन। अब हामीलाई चाहिँ सबैले चाहिँ धर्म धर्म अथवा चाहिँ आत्मसाक्षात्कार अथवा ईश्वर प्राप्ति अथवा ज्ञान प्राप्ति बाहिर चाहिँ यही चिन्तन देखिन्छ नि होइन। अब आफ्नो बाटो खोज्न रोज्न छुटाउन नसकेका कारणले होला कति फस्या होलान्, कति पार लागेका होलान्। प्राय अब कोही छैन भन्न पनि मिल्दैन, गुप्त साधकहरू धेरै छन्, आफ्नो चाहिँ त्यो ज्ञान ध्यान पाएर आनन्द लिएर चाहिँ बस्नेहरू धेरै हुनुहुन्छ, नेपालभित्र पनि हुनुहुन्छ, अझ हाम्रो इन्डियामा त प्रशस्तै हुनुहुन्छ। अब हाम्रो यो धर्म संस्कृति सबै इन्डियासँग हाम्रो यो बेल भूभाग सबै मिल्छ।
एकदमै हो।
मेरो चिन्तन चाहिँ त्यो भनौँ न आत्मा के हो त होइन, हाम्रो जन्म चाहिँ बार बार किन हुन्छ, यो कसरी चलेको छ, ईश्वर के हो, यो सृष्टिको सुरुवात के हो, अन्त्य के हो होइन।
ए ए
अब यस्तै यो चिन्तन मात्रै मलाई चाहिने, मलाई कसैलाई देखाउनु पनि छैन, मलाई यो कुराहरूलाई मैले जानेर बेचेर उ गर्नु पनि छैन भने मैले त्यस्तो दैविक शक्ति आउँदा अहिले हजुर हामी यो क्यामेराबाट बाहिर गएपछि हजुर भेट्नुहुन्छ अनि एक दुई ठाउँमा लगेर म भेटाइदिन नि सक्छु। अब उहाँहरूले अहिले त अब बिर्सिसक्नुभयो, तैपनि सम्झायो भने त सम्झिनु होला, किन मैले एक रुपियाँ लिएको छैन, खाएको छैन, उहाँहरूले स्वेच्छाले दिँदा नि मैले कहिले समाइनँ होइन। र त्यो खालको शक्ति आइसकेपछि पनि मलाई हजुरले भने जस्तो अब त्यो सामान्य नै बसेँ म, मलाई यस्तो भयो भनेर म खुसी नै भइनँ, त्यसलाई मैले बेच्न पनि थालिनँ। अहिले त मान्छेहरू बेच्न थालिहाल्छन् र अहिलेसम्म निरन्तर म चाहिँ साधनामा अघि बढिरहेको छु, आफै आनन्द लिइरहेको छु। र अनि मैले सानो प्रयास गरेँ, अब यस्तो परम आनन्द हुँदो रहेछ होइन। अब दर्शकहरूलाई म भनिहालौँ, म त्यस्तो उच्च कोटिको साधक होइन। यो साधकै बन्न पनि यति गाह्रो छ नि, सबैभन्दा अध्यात्ममा गाह्रो साधक बन्न। साधक बनिसकेपछि ईश्वर प्राप्तिको लागि केही गाह्रो रहेछ। ईश्वर त हजुरको यहीँ छ, कण कणमा छ। जस्तो हाम्रो त्यो माडेहरूले चाहिँ नेपालमा चाहिँ के बाटो बाटो के छ, पैसा छरिया छ, नेपाली टिप्न जान्दैन भनेर आएर टिप्छ भने जस्तो होइन।
पैसा छरिएर बस्यो। हो,
हामी सँगसँगै छ, जहाँ पल पलमा छ, त्यो प्रेजेन्ट मुमेन्टमा छ क्या ईश्वर है।
अनुभूतिको कमी छ।
त्यसलाई खोज्ने आँखा छैन, त्यसलाई दिव्य दृष्टि चाहिन्छ।
छैन।
त्यो दिव्य दृष्टि पहिला खोज्नु पर्यो। कहाँ त्यो हामीले चाहिँ पहिला हामी के गर्छौँ भने नि, यही आँखाले ईश्वर खोज्छौँ, यही आँखाले ज्ञान खोज्छौँ, यही आँखाले आत्मा के हो भनेर जान्न खोज्छौँ है।
हो, सही हो।
यहाँनिर छ के। अनि बजारमा चाहिँ अब विज्ञापन गरिन्छ नि, यस्तो ध्यान केन्द्र, यस्तो आध्यात्मिक केन्द्र, यस्तो गुरु होइन। अनि जहाँ प्रचार बढी हुन्छ, जहाँ भिड लाग्छ नि, त्यहाँ हामी जान्छौँ, खर्च गर्छौँ। ए बाबा, एक पैसो खर्च गर्नु पर्दैन अध्यात्मको लागि, ईश्वर प्राप्तिको, ज्ञान प्राप्ति जे भन्नुहोस्। फेरि यी शब्द फरक हुन् है।
एकदम।
केन्द्र यस्तो छ कि हजुरले आत्मज्ञान भने पनि ईश्वरै हो, गुरु भने पनि ईश्वरै हो है।
ईश्वर
र ईश्वर भन्दा पनि ईश्वर हो, र ईश्वर पनि तपाईँको चाहिँ ईश्वरभन्दा पर फेरि प्रकृति छ। खास महाईश्वर चाहिँ प्रकृति हो।
प्रकृति। ए
र यो सबै चिज चाहिँ हजुरको छोटकरीमा म भनिदिन्छु, अब हजुरले क्वेसन गर्नुभन्दा पनि सर, र सबै चिज कस्तो रहेछ त भनेदेखि सबै चिज साइक्लिङ,
ए साइक्लिङ, चक्र चक्र,
सबै चक्र। हजुरको यो हामीले देखेको यो ब्रह्माण्ड पनि एकतिर नाश भइरहेछ। जस्तो फलामलाई माटोमा फाल्यो, ख्या लाग्दै त्यो दिनदिनै त्यसलाई 10 वर्ष लाग्ला माटो बन्न, 20 वर्ष लाग्ला होइन, तर त्यो माटो त बन्छ नि।
लाग्छ, हो एकदम।
फेरि माटो बनेपछि त्यो फलाम पनि बन्छ फेरि। त्यस्तै यो अनादि ब्रह्माण्ड छ जसको सुरु छैन, अन्त्य छैन, र यो यस्तो घुमिरहेको छ, ब्रह्माण्ड नै नाश हुँदै जान्छ र अर्को ब्रह्माण्ड फेरि अर्कोतिर बनिरहेछ।
ए भने ए अनादि, ए ओ
त्यही भएर आदि अनादि भएको। यो बुझ्नलाई चाहिँ धेरै कठिनाइ छ क्या।
हो, अनादि हो,
आदि अनादि जसको सुरु पनि छैन अन्त्य पनि छैन, किन भन्दा नत्र कुनै पनि चिज देखिसकेपछि त त्यसको सुरु हुनुपर्छ नि होइन।
पर्छ,
सुरु पनि छैन अन्त्य पनि छैन। यो जस्तो सुकै भागवत वेद पुराण भन्ने पण्डितले पनि यदि साधना गरेको छैन भने यो कुरालाई बुझ्न सक्दैन।
एकदम, त्यो त सही हो, त्यो त
किन सक्दैन भनेदेखि सुरु र अन्त्य नभएको चिज, ईश्वरको नि सुरु छैन अन्त्य छैन, ज्ञानको नि सुरु छैन अन्त्य छैन।
छैन।
यो ब्रह्माण्ड पनि यस्ता अनादि छन्, त्यसको एकतिरबाट यो नाश हुँदै गइरहेछ, विलय हुँदै गएको छ, अर्कोतिर फेरि त्यो फैलिँदै गएको छ अथवा नयाँ बन्दै गएको छ। तपाईँ हाम्रो विचार घुमे जस्तो, हाम्रो जीवन चक्र घुमे जस्तो होइन, सुख दुःख घुमे जस्तो, दिनरात घुमे जस्तो, हरेक चिज जे हेर्नु साइकलै छ है। त्यो भएको हुनाले यसलाई बुझेर बुझिसक्नु त्यस्तो अवस्था छैन। हेर्नु।
भनेपछि अब जस्तो यो शास्त्र पनि अनन्त, अवतार पनि अनन्त, हरि अनन्त, हरिकथा अनन्त भनिन्छ नि होइन?
हजुर हजुर एकदमै
अब तपाईँ यसरी लाग्नुभयो, आफ्नो जागिर पनि चाहिएन, पेसा पनि चाहिए, पैसा पनि चाहिएन भनेर लाग्नुभयो।
हजुर, केही चाहिएन मलाई।
मान्छेलाई यो ईश्वरले चलाएको सृष्टिमा आफ्नो माता पिता छोराछोरीको सेवा गरेर उनीहरूको रेखदेख गरेर फेरि यो यत्रो यो ईश्वरीय यो अनन्त माया, यसमा भ्रमहरू, यसमा डरहरू पनि छन् भनेपछि एउटा साधकले, सत्यको साधकले कसरी साधना गर्ने त?
अब यस्तो छ हेर्नुहोस्, पहिलो कुरो हामी जो जति साधक बन्न खोज्छौँ नि, त्यहाँ एउटा सोच्न पर्ने गम्भीर कुरो के छ भने अलिकति चाहिँ हाम्रो यो जति पनि यो कथा वाचन गर्ने हाम्रा यी भागवत गुरुहरू छन्, एउटा धर्ममा उहाँहरूबाट ठुलो खेलबाड भएको छ। त्यसको असर हामी सामान्य मान्छेहरूलाई परेको छ, जो साधना गर्न चाहन्छौँ, जो ईश्वरलाई प्राप्त गर्न अथवा जान्न होइन, ज्ञान प्राप्त गर्न चाहन्छौँ, उहाँहरूलाई असर परेको छ।
ए
के असर पर्यो भने अब उहाँहरूलाई कसैले त कसै न कसै कोही त्यस्ता भागवत ज्ञानीहरूले हेर्नुहुन्छ, उहाँहरूलाई म नमन गर्दै के भन्छु भनेदेखि यो तपाईँहरू थ्योरी प्रचार गर्नुभएको छ, थ्योरीमा नजानुहोस्।
हजुर
वेद पुराणले के दियो त भन्दाखेरि सबै मार्गहरू त दियो नि, सत्ययुगदेखि कलियुगसम्मको सबै मार्गहरू दिएको छ र त्यो मार्गलाई यहाँ कण्ठ पारेर अरूलाई बेचेर होइन, अरूलाई नर्क र स्वर्गको चाहिँ डर
छ एकदम पाप र पुण्यको डर देखाइदिएर
देखाएर होइन, तपाईँहरू चाहिँ आफू चाहिँ लुटिरहनु भएको छ। त्यो कुरो होस् छ कि छैन?
एकदम एकदम त्यो त एकदमै
किनभनेदेखि मैले कसैलाई आरोप लगाएको होइन, च्यालेन्ज साथ भन्छु होइन, यो अहङ्कार पनि होइन, घमण्ड पनि होइन। म चाहिँ एउटा भन्दाखेरि अहिले हजुरले देख्दा अभिमन्यु सिमखडा बोलेको हो, वास्तवमा छ नि, वास्तवमा ईश्वर बोलिरहेछ। यो म घमण्डसँग भन्छु, किन ईश्वर बोलिरहेछ भने अहिले मेरो जीवन चक्र नै त्यही भइरहेछ।
सबैमा
मैले बाहिरी हिसाबले मैले सोचेँ भनेदेखि चाहिँ नि मेरो सोचेको कुराहरू त्यो मैले चाहेर नि गर्न सकेँ, त्यसरी मलाई ईश्वरले चाहिँ त्यो एउटा खेलाइरहनु भएको छ। र उहाँहरूलाई के भन्छु भनेदेखि नर्कको डर देखाउनुहुन्छ नि, जति पनि अहिले भागवत भन्ने जुन पैसामा चाहिँ सामूहिक भागवत लगाएर यति लाख र उति लाखमा भनेर गर्ने पण्डितहरू हुनुहुन्छ, उहाँहरू मरेपछि के हुन्छ? पहिला यहाँबाट म सुरु गर्छु। जति पनि नर्कमा चाहिँ हामीलाई उहाँहरूले भनेको कथामा तेलको कराईमा लगेर चोपल्छ, आगोमा बाल्छ होइन, त्यो भयङ्कर डरलाग्दो कथाहरू उहाँहरूले सुनाउनुहुन्छ नि।
त्यही सुनिरह, त्यही सुनि सुनाउनुहुन्छ,
हो, त्यहाँ ड्युटी गर्ने कसले? त्यहाँ ड्युटी गर्ने पापीहरूलाई लगेर त्यो तेलको कराईमा चोपल्ने, टोयलेटमा सेप्टी ट्याङ्कीमा लगेर चोपल्ने काम चाहिँ त्यो ड्युटीमा उहाँहरू पुग्नुहुन्छ।
हाल्ने
यो चाहिँ यो किनभने यो यति आँटले म किन भन्न सक्छु भने
ए है। तर सबैलाई पनि त्यसो नभनौँ, कोही कोही त्यस्ता 5% त राम्रा पनि हुनुहुन्छ होला।
होइन होइन, त्यहाँभित्र भागवत पढिसकेर आफूले साधना गरेर ईश्वरलाई बोध गरेर अरूलाई बताउनु पर्छ। मैले ईश्वर बोध गरेको कुरो होइन, मैले हजुरलाई बताउँदाखेरि त्यसमा मलाई दोष लागेन।
पर्छ छाड्दैन।
मैले काल्पनिक कुरा कथाको भरमा चाहिँ बताएर तपाईँलाई दानमा उस्काएर
त्यो त एकदम खेल भइरहेको छ अब यो त।
होइन है, त्यो भइरहेछ। अनि अर्को कुरो, यति पब्लिकलाई चाहिँ दानदेखि ठुलो केही छैन भनेर सिकाउने पण्डित गुरुहरूले उहाँहरूले आफूले कहाँ दान गर्नुभएछ त्यो देखाउनुहोस्। अर्को कुरो, हिन्दू धर्म उहाँहरूलाई चाहिएछ, राजा उहाँहरूलाई चाहिएछ। भागवतमा खालि 33 कोटी कुनै कथा प्रसङ्ग छ, 33 कोटी देवी देवताहरूलाई दैत्यहरूले चाहिँ अब टिक्न नदिएपछि प्राण बचाउनको लागि गाईको शरीरमा रौँ रौँमा बसेर ज्यान जोगाएका कथाहरू छन्।
छन् छन्
यदि त्यो कथालाई उहाँहरूले सत्य मान्नुहुन्छ भने गौ संरक्षणको लागि किन काम गर्नुहुन्न?
गरिएन।
सुन्नुहोस् है, वर्षमा चाहिँ 8-10 वटा ठुला ठुला पण्डितहरूले मामुली 8-10 वटा चाहिँ भागवतमा हिँडेकै हुन्छ, मामुली करोडौँ रुपियाँ कमाएकै हुन्छ, मिडियम स्तरकोले पचासौँ लाख कमाएकै हुन्छ, एकदम तल्लो स्तरले पनि 20-30 लाख भर्खर भर्खर कथा भन्न थालेले नि कमाएकै हुन्छ। 10वटा भागवत वर्षमा लाएर चाहिँ करोडौँ करोड रुपियाँ उहाँहरू लगेर सहरै पछि बिल्डिङ बनाएर होइन करोडौँको गाडी चढेर हिँड्नुहुन्छ। एउटा भागवत ओडामा त जहाँ चाहिँ पर्ती जग्गा छन् नि, गौ संरक्षणको लागि ओडालाई जग्गा देऊ, यो पटकको भागवत हामी 1 रुपियाँ लाँदैनौँ, हामी चाहिँ यो यहाँ एउटा गौशाला निर्माण गर्छौँ भनेर उहाँहरू किन भन्नुहुन्न?
मजाले
उहाँहरूमा आत्मज्ञान छ? यदि उहाँहरूमा आत्मज्ञान छ भनेदेखि यो काम किन गर्नुहुन्न? यो सुरुवात गरिदियो भने त त्यहाँ पछि अरू डोनेट गर्ने मान्छेहरू निक्लिन्छन्, वडाले गर्छ, नगरले गर्छ, व्यक्तिले गर्छ, त्यो आश्रम त चल्या चले हुन्छ नि।
आउँछ।
अहिले गाईको हेर्नु त कति बिजोग छ भने यिनीहरूले धर्म बुझेका छन्, यिनीहरूसँग आध्यात्मिक ज्ञान छ छैन।
बिचल्ली छ एकदम।
त्यसैले मैले के भन्छु भने यिनीहरू भनेको आत्मज्ञानी होइन, आत्मज्ञानी हुनुपर्छ, यिनीहरू आत्मज्ञानी।
यिनीहरूले हातमा ज्ञान लिए, ऋषिमुनिहरूले लेखेको शास्त्रलाई कण्ठ पारेर हातमा लिएर यी व्यापार गरिरहेछन् होइन। र उहाँहरूलाई मेरो कुनै पूर्वाग्रह होइन, उहाँहरूलाई अझै केही भएको छैन, अहिलेसम्म शरीर छ नि, गल्ती जोबाट नै हुन्छ, मबाट पनि मैले जति जे जति जान्छु अझै मबाट बार बार गल्ती हुन्छ, किनभने म पूर्ण भइसकेको व्यक्ति होइन नि है।
प्रायश्चित गर्नु पर्यो,
त्यो भएर गल्तीलाई बुझेर त्यसलाई स्वीकार गर्न जान्नुपर्छ र क्षमा माग्न जान्नु पर्यो र अब बाँकी समयलाई सुधार्नु पर्यो,
प्रायश्चित गर्नु पर्यो, प्रायश्चित गर्नु पर्यो।
प्रायश्चित गर्नु पर्यो। र अनि उहाँ चाहिँ अर्को कुरा मैले जोड्दै हालेँ, उहाँहरूले कसरी डर देखाउनुहुन्छ, यो मायाको संसार, यो झुटो संसार, यो भ्रमाई, यसमा नफस है, मरेर लाइन त पाप र पुण्य भन्नुहुन्छ, आफू चाहिँ त्यो झुटो नोट किन बटुल्नुहुन्छ?
ब्रेन वास गर्नुहुन्छ एकदम।
हेर्नुहोस् है
अब होइन, यी कुरा त यस्तो अभिमन्युजी, यो त तर हामीले त यो दिव्यपुरी मार्फत त यो जुन छ नि यो कार्यक्रममा चाहिँ हामीले यी कुरा सबैलाई थाहा छ, यसबाट अब निकालिदिनु पर्यो नि त।
हजुर, थाहा छ
अब तपाईँ हामीले भनेको त अलिकति तपाईँ पनि बुझ्ने हुनुहुन्छ भने त यो त हामीलाई सबै थाहा छ, यो सबै लीला गरेको छ, यो छ यो होइन, तर हामीले कसरी यो गाँठो फुकाइदिने काम गर्नु पर्यो नि।
हो, एकदमै सही सही क्वेसन सोध्नुभयो हजुरले। हो हो, मेरो चाहना पनि यही हो।
हजुर
जस्तो अहिले यति भनिरहेको छु, कतिपयलाई सुन्दाखेरि चाहिँ ओहो यो कति जान्ने भएछ रिस उठ्ला, तर मैले उहाँहरूको भलाइको लागि भनेको, उहाँहरू स्वर्ग जानुहुन्न, किन जानुहुन्न भनेदेखि उहाँहरू नर्कको पाले, यो मैले ध्यानबाटै थाहा पाएको कुराहरू हो है।
भन्छन्।
र अर्को कुरो उहाँहरू सुनेर कसैले यदि मलाई भेट्नुहुन्छ भने नि, उहाँहरू भागवत वेत्ता, म त भागवत जान्दिनँ, म त्यो श्लोक र अर्थमा विश्वास गर्दिनँ, आत्माबाटै भागवत आउनुपर्छ, आत्माबाटै वेद आउनुपर्छ, किनभने त्यो वेद पुराण भागवत भनेको त्यो सद्ज्ञान त्यो हो, त्यो चिज आत्माबाट आएपछि प्रुफ भएपछि हामी ईश्वर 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 भनिरहेका छौँ। अर्काले चाहिँ जस्तो हजुरले कुनै एउटा फल खानुभयो, त्यो चिज मेरो मुखमै परेको छैन, हजुरले स्वाद बताएर म त्यसमा चाहिँ मैले त्यो स्वाद चाहिँ अब यस्तो हुन्छ है यो चिजको भन्दै हिँड्नु त म पापी हो नि, म झुटो हो नि, हो म झुटो हो नि।
के काम र कसैले लालमन खाएकै छैन भने त हो
अहिले उहाँहरूले त्यस्तै गर्नुभएको छ, उहाँले आफूलाई धेरै धर्मात्मा दुनियाँको नमस्कार पाउनु भएको छ, तेल लगाइदिने मान्छे छन् त्यहाँ भागवतमा देखिन्छ है। अझ अब विकृति कुराहरू त नगरौँ, कति योगी सन्तहरूलाई परिरहेकै छ, उहाँहरूसँग आत्मज्ञान थियो भने त्यो अवस्थामा पुग्नुहुन्न थियो, कस्ता कस्ता काण्ड परिरहेको छ त्योतिर नै हामी नजाउँ होइन। र उहाँहरू यति भ्रममा हुनुहुन्छ नि, उहाँहरू यो संसार झुटो भन्नुहुन्छ नि, त्यही झुटोभित्र त उहाँहरू हुनुहुन्छ क्या
तर यो जसले दुरुपयोग गरेको छ उसले आफ्नो कर्मको फल त भोगिहाल्छ नि, होइन?
होइन। त्यो त सबै हजुरले गरेको हजुरले भोग्ने, मैले गरेको मैले भने एउटा के भने तैपनि आज मैले इन्टरभ्यू नचाहँदा नचाहँदै दिएको छु, यदि कसैले बुझ्छ भनेदेखि चाहिँ उहाँहरूलाई मौका हो क्या।
दुरुपयोग गरेको त हो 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 एकदम त्यो त सही। तर उहाँहरूलाई टेक्निक दिनु पर्यो। मैले पनि हजुरबाट त्यो किन प्रेसर दिइरहेको छु भने यी कुरा सबैलाई थाहा छ, युवाहरूलाई पनि थाहा छ, उहाँहरूलाई यसप्रति वितृष्णा छ। हाम्रो यो जुन अहिले गरेको परम्पराप्रति उहाँहरूप्रति हाम्रो यो अध्यात्मप्रति वितृष्णा छैन, धर्मप्रति वितृष्णा होइन कि अहिले गरेको जुन कर्मप्रति वितृष्णा छ।
हजुर हो, क्रियाकलापले नै हो हो।
तर के हो त सही कुरा, यसको गाँठो हजुरले फुकाइदिनुहोस्।
अब गाँठो के भनेदेखि बजारमा नजानुहोस् है, बजारबाट हाम्रो कल्याण हुँदैन।
हुँदैन।
र अब कुरो आउँछ नगएपछि कसरी गयो नि त होइन।
त्यही त, कोही त चाहियो।
अब म त्यही भन्छु, चाहिने त गुरु हो, गुरु पनि हामीभित्रै छ, किनभने त्यो ईश्वर नै त्यही हो, ज्ञान नै त्यही हो, गुरु नै त्यही हो।
छ।
हजुरलाई अप्ठ्यारो लाग्छ भने एउटा गुरु जोसुकै मान्न सक्नुहुन्छ, यो प्रकृतिलाई मान्नुहोस् अथवा आफूलाई मनपर्ने एउटा देवी देवतालाई मान्नुहोस् होइन।
ए
गुरु भनेको के हो भनेदेखि हजुरको त्यो पूर्ण सत्य, पूर्ण चेतना, पूर्ण ज्ञान, त्यो तत्त्व, त्यो जसलाई ईश्वर भन्न पनि सकिन्छ। यहाँ जस्तो शरीरको रूपमा आएर सिकाइदिएका कारणले शरीरमै मान्छेले गुरु खोज्छ, वास्तवमा ईश्वरै गुरु हो।
मान्छे हो हो
र उसले जहिले पनि उसको चाहना के हुन्छ भनेदेखि उसले चाहिँ यो मानिसहरू जालमा फसेको छन्, त्यो जालबाट निक्लियोस्, त्यसको लागि सहयोगीको भूमिका उसले खेलिरहेको हुन्छ पाइला पाइलामा। र हजुर यदि चिन्तन गर्न थाल्नुहुन्छ, खोज्न थाल्नुहुन्छ भनेदेखि हामीले थाहा पाउँदैनौँ, ऊ त सर्वव्यापी छ नि, उसले थाहा पाइरहेछ र हाम्रो साधना कहाँ कहाँ पुग्यो त्यहाँबाट अघि बढाउनको लागि कुनै सन्त भेटाएर हुन्छ।
एकदम
जस्तो हजुरले एक दिन मलाई सोध्नु भएको थियो महाकाली मन्दिरमा एउटा सन्त भेटेको कहानी होइन, त्यसरी भेटेर हुन्छ कि सपनामा दिएर हुन्छ कि ध्यानमा चाहिँ आत्माबाट बाणी आउँछ एफएम बजे यसरी त्यहाँबाट दिएर हुन्छ, जसरी हुन्छ।
हो भेटेको हो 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 दिएर
यहाँ गुरु खोजेर हिँड्ने हो भनेदेखि अहिले नेपालदेखि इन्डियासम्म हजुरको जति पनि बाहिर देखिएको गुरुहरूबाट कसैको मुक्ति हुँदैन, यो म लेखेर दिन्छु है।
हुँदैन एकदम, त्यो त सही हो।
जति पनि बजारमा छन् यिनीहरूबाट हुँदैन।
गुप्त साधकहरू भेट्न सकिन्छ। हाम्रो आफ्नो यात्राले नै त्यो तय गर्दै स्टेप बाई स्टेप लान्छ, एउटै गुरु हुन्छ एउटैले तार्छ भन्ने पनि छैन है।
हुँदैन, छैन छैन, एकदम सही हो, सही हो।
त्यो भएको हुनाले अब हामीले के गर्न पर्यो भने सबैभन्दा ठुलो कुरो सर बुझ्नुहोस्, ईश्वरलाई हाम्रो त्यो शरीरमा खोज्दै नखोज्नुहोस्। ईश्वरले रूप त लिएछ, उसले रूपमा पनि आउँछ, सगुण साकार र निर्गुण हो, निर्गुण निराकार दुईटा भयो होइन।
छ शरीर चलाउने पनि उही त हो नि।
अब हामीले निराकारबाट जाउँ, त्यो साकार रूप पनि हामीलाई दर्शन हुन्छ है।
हुन्छ, सही
निराकारमा कसरी जाने त भन्दाखेरि अब हाम्रो सृष्टि हेर्नुहोस् है, पञ्चतत्त्वबाट भयो नि, हाम्रो शरीर पनि पञ्चतत्त्व, र जो अजर छ, अविनाशी छ, जो अमर छ, जो अजन्मा छ, त्यही हो नि ईश्वर।
हो, एकदमै
भनेपछि यो प्रकृति चाहिँ त्यो सँग म्याच गर्यो नि, मिल्यो नि।
गर्यो, एकदम एकदम।
भनेपछि प्रकृति नै हाम्रो चाहिँ सृष्टिकर्ता, प्रकृति नै हाम्रो ईश्वर। किन यो पाँच तत्त्वमध्ये हावा भएन भने पनि कल्पना छ जीवको?
छैन छैन,
छैन नि, कुनै पनि जीव प्राणी हुँदैन नि। सूर्य भएन भने पनि सम्भव छैन होइन, पृथ्वी भएन भने पनि सम्भव छैन, आकाश भएन भने पनि हामी यसरी हिँड्न बोल्न यताउता जान सक्दैनौँ होइन। पाँचै तत्त्वले हाम्रो शरीर बनेको छ, पाँचै तत्त्वबाट हाम्रो सृष्टि भएको छ। र यो अब कतै कतै कथामा ब्रह्माजीले बनाए कि माटोको बनाए उसको बनाए, त्योतिर नजाउँ। यी कथाहरू बुझाउनलाई भनेका चिजहरूलाई बुझ्न नजान्दा अथवा बुझाउन नजान्दा ती कुराहरू कति, त्यस्तै कारणले पनि हाम्रो अहिले यो हिन्दू धर्ममा धेरै भ्रमहरू कथाकुथुरूले नै भएका छन्, त्यो पत्याउनै नसक्ने हुनै नसक्ने कुराहरू छ।
सार लिनु पर्यो हामीले, भ्रमित भइरहेको छन्।
त्यसैले के त भन्दाखेरि जस्तो हजुरको चाहिँ एउटा अहिले यही बर्खाको बेलामा हजुरले चाहिँ एउटा बट्टामा चिनी राखेर बिर्को लाउँथ्यो, खोल्दै नखोल्नुहोस्, त्यहाँ अटोमेटिक कमिला बनिसकेको हुन्छ है।
हो
भने प्रकृतिमा हरेक चिज घुमिरहेछ, जीवहरू नयाँ नयाँ उत्पादन भइरहेछ। आज हामीले देखेको जीवहरू केही वर्ष पछाडि त्यो अर्कै हुन्छ। मान्छेमा हजुर हामी सानो छँदाखेरिको मान्छेको आकृति स्वरूपहरू र अहिले कति परिवर्तन भइसक्यो होइन। त्यस्तै अब यहाँ चाहिँ सत्ययुगमा मान्छे कस्तो थियो कसैसँग प्रमाण छैन। हेर्नु अहिले तपाईँ हामी जस्तो मान्छे थिएन त्यतिखेर, त्यतिखेरको हाइट, त्यतिखेरको नाक कान मुख, त्यतिखेरको सोच विचार क्षमता त्यो अर्कै थियो। 10,000 वर्ष चाहिँ यसरी तपस्या गरे भन्ने कुराहरू आउँछ। 10,000 वर्ष तपस्या गर्नलाई 1 लाख वर्ष त कम्तीमा मान्छेको आयु हुनु पर्यो नि। भनेपछि होला सत्ययुगमा 1 लाख वर्षको आयु थियो होला नि त है। र अनि सत्ययुगमा खोज्ने तरिका बेग्लै छ, त्यतिखेरको चिन्तन मनन परिस्थिति प्रकृति र अहिले कलियुगमा हामीले पहिलो कुरो हजुरको प्रसङ्गमा गएँ म, खोज्नलाई हामीले चाहिँ कस्तो भने कलियुगमा जस्तो बुद्धले दिनुभयो नि होइन, बुद्धले एउटा राजाको छोरो उहाँलाई देशको मात्रै होइन जुनसुकै देशको चाहिँ यो सिद्ध पुरुष हो यसले चाहिँ पार लगाइदिन्छ भन्ने मान्छे ल्याएर दरबारमै उहाँलाई चाहिँ उहाँको खोजेको चाहिँ आत्मज्ञान गराउन सकिन्थ्यो होला नि त।
त्यही त
तर उहाँ निक्लेर गएर त्यस्तो घोर तपस्या गर्नुभयो। तपस्या गर्दा धेरैजना गुरुहरूले जसले जस्तो साधना सिकायो त्यस्तै गर्दै गएर कतैबाट नभएपछि लास्ट चाहिँ हजुरको चाहिँ लास्टमा गएर अब म केही गर्दिनँ होइन, उहाँसँग अब त्यो तपस्या गरे देखेपछि त अब यहाँ त हाम्रो त चमत्कार खोज्ने बानी छ, भिड भाड लाग्छ, त्यो भिडहरू लागेर लास्टमा 5जना चाहिँ बाँकी थिए भन्ने कुराहरू पनि त्यहाँ कथामा सुनिन्छ, त्यो सत्य नै हुन पनि सक्छ होइन।
भएर त्यही हो,
र त्यो 5जनाले पनि लास्ट उहाँलाई चाहिँ त्यो ज्ञान हुने दिन, आत्मसाक्षात्कार हुने दिन चाहिँ छोडेर गएको घटनाहरू र पछि आत्मसाक्षात्कार भइसकेपछि बुद्धले चाहिँ तिनीहरूलाई खोज्दै गएर, अब त्यो मैले लामो भनिनँ, सबैले सुनिराखेका हुनुहुन्छ, र उनीहरूलाई चाहिँ अनिखेर ज्ञान पाइसकेँ भनेर उहाँहरूले त्यो अनुभूति गराइसकेपछि अनि त्यो 5जना फेरि उहाँको पछि लागेर बिस्तारै अब त्यो बढ्दै गयो भने जस्तै हामीलाई युग युगमा भगवान्हरूले अनेक अवतार लिएर आउनुहुन्छ। किन भन्दाखेरि सत्ययुगको साधनाले अहिले हुँदैन है।
हुँदैन। हो
र यो युगको लागि भनेको ध्यान सबसे बेटर, आफै जान्नको लागि चाहिँ, जान्नलाई प्रमाणै चाहिन्छ भने अब मुक्तिको लागि मात्रै, धर्मको लागि मात्रै यो जीवन र अर्को जीवन, अब यो जीवन जे जस्तो भयो अब अर्को जीवनमा सुख शान्ति होस् भन्नको लागि चाहिँ र एउटा चाहिँ ईश्वरको सामान्य अनुभूति गर्नको लागि चाहिँ जुन बाटो अपनाए नि हुन्छ।
ध्यान, ए ध्यान, ए ए
हजुर कुनै देवी देवताको मन्त्र साधनाबाट जाँदा नि हुन्छ होइन, पूजापाठबाट भक्ति साधना भन्छ, भजन कीर्तनबाट जहाँबाट जाँदा नि हुन्छ। तर हुनु पर्यो के त भन्दाखेरि प्रेममय हुनु पर्यो, प्रेमले पुकार्न पर्यो।
पर्यो, ए
यो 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 मुखले पुकारेर भएन, भित्रबाट त्यसमा डुब्न जान्नु पर्यो, डुब्न सिक्नु पर्यो, साँच्चीकै त्यहाँ खोजेको भाव हुनु पर्यो।
सिक्नु पर्यो,
हरे राम हरे राम हरे राम भनेर कराएर भएन, भित्रबाट राम भावमा आएर गर्नु पर्यो, हे राम होइन।
हुँदैन। त्यही नै भयो नि ध्यान, होइन र?
हो त्यही छ हजुरको क्वालिटी कसेर आँखा चिम्लेर बस्नेमा ध्यान। यो त एउटा के भने सुरुमा अभ्यास गर्ने, सुरुमा किन भन्दा हाम्रा अनेक यी व्यवहारहरू, हामी यो बाहिरी वातावरण, देशका कानुन, समाज होइन, सबै कुराहरूले अनि बच्चादेखि हाम्रो यो अनेक थरी यो डस्टबिन जस्तो चाहिँ धुनिया हालेको कचराहरूलाई पन्छाउनको लागि एउटा चाहिँ आफू शान्त भएर बस्नको लागि एउटा केही अभ्यास गरेर बानी लगाइसकेपछि, जस्तो अहिले मलाई हजुरको चाहिँ त्यो आसन फुर्सदको बेला गर्छु, नभए भनेदेखि हजुरसँग जे बोलिरहेको छु नि कस्तो हुन्छ भनेदेखि सामान्य मान्छेलाई चाहिँ यहाँ पहिला आउँछ, मलाई आउँदैन, मलाई अब बोल्ने बेलामा आयो, नभए मेरो यहाँ दिमाग चलिराखेकै छैन, होइन, त्यो थाहा छैन, त्यो मलाई बोलेको कुरा पनि थाहा छैन, एक कुरो दोस्रो म के बोल्दैछु पनि थाहा छैन, त्यसको यहाँ मेरो नर्मल शान्त छ, यहाँ कुरा खेल्दैन।
स्वत ए रहिरहँदैन, ए के बोलेको भन्ने पनि थाहा हुँदैन, थाहा छैन। ए ए
पहिला पहिला यो ध्यान साधना नगरिँदाखेरि चाहिँ त्यो विचारहरू पहिला यहाँ आएर अनि मुखबाट निक्लिन्थ्यो, अहिले अटोमेटिक आउँछ क्या है।
हो ए भनेपछि त्यो प्युरिफाई भएर आएको हुन्छ,
हजुर, त्यो आत्मा बोलिरहेछ, मन बोलेको छैन, आत्मा, मनमा भित्र आत्मा छ, आत्मा बोलिरहेछ।
भनेपछि कसैको अकल्याण हुँदैन आत्मा। ए भनेपछि यो हुने त सबैको होइन र?
हजुर हुन्छ, अभ्यास गऱ्यो भने सबैको हुन्छ, त्यही त अनुभूति गर्नु पर्यो, अभ्यास गर्नु पर्यो। सुरुमा अभ्यास, त्यसपछि अटोमेटिक भइराखेकै छ। भित्रबाट आएको कुराले के हुन्छ भने जब
किनभने यसमा भनेपछि मैले हजुरको कुरा काटेँ, किनभने सबैलाई दिए, कोही व्यक्तिमा पनि सम्पूर्ण शक्ति त हुँदैन नि, किनभने जसरी हजुरले प्रकृतिको कुरा गर्नु नि समान रूपले दिएको छ नि, ईश्वर जसरी घाम पनि समान रूपले दिएको छ भनेपछि यो हामीले लिन नसक्नुको कारण चाहिँ भनेपछि के रहेछ?
हुँदैन हो हजुर, कारण यस्तो, सबै हाम्रो हामी पिञ्जराको सुगा भएर बसेका छौँ।
ए ए ए
कस्तो सुगा भन्नु होला भने नि, हाम्रो यो जुनी मात्रै होइन, हामी त यस्ता करोडौँ जुनी लिइसक्यौँ हामीले, अनेक जीवको पनि लिएको छ आफ्नो कर्मअनुसार, किरा फटेङ्ग्रा पशु पनि भइसकेका छ हामी, मान्छे पनि कति बार भइसकेको छ। त मैले भने नि यसको आदिन छैन, अन्त्य छैन, यसै गरी घुमिराखेको छ।
अनन्त।
त्यो क्रममा हाम्रो पूर्वजुनीको संस्कारहरू चाहिँ हाम्रो पिञ्जरा बन्थ्यो, वरिपरिको बार बन्थ्यो।
ए ए ए त्यसमा चाहिँ आफ्नो स्वयंको, हजुरको छुट्टै मेरो छुट्टै
हो हो, स्वयंको जुन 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 आत्मा भनौँ अथवा त्यसलाई चाहिँ जीव तत्त्व भनौँ अथवा ईश्वर भनौँ होइन, अंश भनौँ होइन, यो त कस्तो भने मैले अघि नै त्यो प्रसङ्ग लगाएको थिएँ, प्रकृतिबाट हाम्रो सृष्टि भएको छ।
अंश अंश भयो।
यहाँ कसैले हामीलाई त्यो ब्रह्मा विष्णु महेश्वर कसैले चाहिँ कल्पना गरेर बनाएको होइन, यो गलत कुरो हो, अटोमेटिक क्या होइन।
होइन होइन, त्यो त एकदम हो हो हो, एकदम
हजुरले चाहिँ दुई माना माटो लगेर एक ठाउँमा छुट्टै राखेर हेर्नुहोस् कोठामा, एक महिनापछि त्यहाँ अर्कै किसिमका जीवहरू उत्पन्न हुन्छ, त्यहाँ कसैले लगेर बिउ हालिदिन पर्दैन भने जस्तै हामी चाहिँ यो सुरुवातै हाम्रो एकैचोटि मान्छे भएकै होइन, कुनै भाइरस अमिबा के भन्छ सबैभन्दा सूक्ष्म तत्त्व होइन, त्यस्तो जीवबाट पनि परिमार्जन हुँदै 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 एउटा हाम्रो मान्छेको रूप लियो, एउटा अर्को पशुको लियो, एउटा अर्को जीवात्माको लियो होइन, त्यसरी भएको छ।
एकदम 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 पर्दैन होइन होइन, सही।
र अनि हामीले जस्तो जस्तो कर्म गर्यो त्यही अनुसारको जीवहरू बन्दै त्यसरी गएको छ। यो त यसलाई बुझ्नलाई त यो हजुरलाई मैले जति गरेँ नि मैले बुझेर बुझाउन सक्दिनँ, त्यस्तो छ।
सकिँदैन सकिँदैन सकिँदैन।
यो हजुरले आफैले साधना गरेर आफैले अनुभव गर्नुपर्छ, बुझ्नु भएन, स्वयंले गर्नुपर्छ।
ए स्वयंले नै गर्नु पर्यो।
र त्यो अनि हामी पिञ्जराको सुगा भएको कारणले होइन हाम्रो कर्म बन्धनहरूले छेक्यो, त्यो बन्धनहरूलाई बिस्तारै बुझ्दै साधना गर्दै त्यसलाई पहिला हटाउनु पर्यो।
ए ए ए भनेपछि त्यो पिँजडाको चाबी खोल्ने चाहिँ को?
त्यो आफै हो, पिञ्जरा बनाएको त त्यो निर्माण गरे त हामीले आफैले होइन त।
पिँजडा पनि आफैले बनायो बनायो
अघिल्लो जुनीमा हजुरले चाहिँ राम्रो नराम्रो कर्म गर्नुभयो नि, नराम्रो कर्मले मात्रै बार लागेन त्यहाँ।
गर्नु। ए त्यो भएन। ए ए
मानव एउटा माकुराले जालो बनाइरहेछ, त्यहाँ चाहिँ किरा गएर टाँसिएपछि त्यो किरा उम्किन सक्दैन नि। त्यस्तै कर्मले हामीले माकुराको जालो जस्तै जालो एउटा बनायौँ।
बनायो।
आत्मा त शुद्ध छ, पवित्र छ, त्यो परमात्मा नै त्यही हो है।
एकदम एकदम सबैको त्यही हो।
त्यो चिज शरीर धारण गर्यो। शरीर किन धारण गर्यो भन्दाखेरि यही पञ्चतत्त्वबाट माया उत्पन्न भयो होइन। त्यो मायाभित्र चाहिँ अब रिस, राग, क्रोध, लोभ, यी नेगेटिभ कुराहरू होइन, अब ती सबै चिजहरू त्यो मायामा आफै त्यो अटोमेटिक बनेका चिज हुन् कि हाम्रो सृष्टि जस्तै अटोमेटिक सृष्टि हुँदै गएका हो।
बदला लिने के लिने मान्छे भने। ए
यो कसैले माया यसरी निकाले होइन, फेरि यो कथाहरूले मान्छेलाई भ्रम पारेको छ क्या।
भनौँ होइन होइन, सही
र त्यो मायाबाट के भयो त भन्दाखेरि हामीलाई त शरीर भइसकेपछि त अहिले एकछिनको फाइदा हेर्छौँ नि हामी, एकछिनको आनन्द हेर्छौँ नि, त्यो हेर्दै जाँदा कर्मका चाहिँ बन्धन बन्यो, चाहे त्यसलाई पिञ्जरा भन्नुहोस्, चाहे माकुराको जालो भन्नुहोस्।
मात्रै त्यही हो।
अनि त्यही लिएर यो त एउटा सुपर कम्प्युटर क्या। अघि मैले चित्रगुप्ताको कुरा गरेँ, त्यो देखिन त देखियो, तर त्यो चित्रगुप्ताले यसरी कलमले कसले कहाँ के गरेछ यसरी लेखेर बस्ने होइन।
भन्नुभयो
यो त कम्प्युटर सिस्टम, कम्प्युटरमा हजुरले चाहिँ त्यहाँ हो एउटा त्यो सफ्टवेयर ऊ डेभलप भइसकेपछि त्यसले अटोमेटिक एक्ज्याक्ट जे गर्नु पनि त्यही गर्छ नि।
अटोमेटिक अटोमेटिक अटोमेटिक। भनेपछि यो मार्गमा लाग्नु भनेको चाहिँ त्यो रिल चेन्ज हुनु हो।
जस्तो कम्प्युटरमा पनि अब जस्तो तपाईँको नराम्रो चिज आइरहेछ भने रिल चेन्ज गर्छौँ नि, अनि राम्रो चिज आएको भने जस्तै।
होइन, त्यसरी पनि नबुझौँ होला। कुरो के गरौँ भनेदेखि हामी एउटा पारदर्शी हिरा, आत्मरूपी हिरा नै भनौँ ल, यसलाई हिरा उपमा एउटा दिन त हो, अथवा ग्लास भनौँ न, होइन। ग्लास के छ, उ त्यो झ्यालको सिसा नयाँ ल्याएर हाल्दा टलक्क टल्केर होइन बाहिरभित्र सबै देखिन्छ नि। जब त्यसलाई स्याहार सुसार सफाइ भएन, अब त्यहाँ धुलो बस्दा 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 यताबाट उता देखिँदैन नि।
देखिएन देखिएन नि, हो
त्यस्तै हामी त्यो पवित्र ईश्वरको अंशरूपी आत्मा, त्यो अंश भनेको हाम्रो त्यो चेतना चाहिँ अंश हो, होइन।
एकदम।
यो ब्रह्माण्डमा प्रकृतिभित्र रहेको एउटा चेतना शक्ति, जस्तो एउटा अन्नभित्र होइन, तपाईँको धानको गेडो छर्यो धानै फल्छ नि, त्यो भित्र त्यहाँ त्यो बिरुवा पनि छ, त्यो यो बीज जुन त्यो चेतन छ र त त्यो निर्जीव भयो भने त उम्रिँदैन थियो, फल्दैन थियो, होइन।
बिउ पनि छ छ हो
त्यस्तै यो प्रकृतिभित्रको चेतनाबाट हाम्रो आत्मा उत्पन्न भयो। आत्माले चाहिँ के गर्यो त भन्दा शरीरमा पस्यो। किन पस्यो? त्यो मायाको कारणले पस्यो। शरीरमा पसिसकेपछि के गर्यो, उसले क्षणिक स्वार्थहरू हेऱ्यो। त्यो क्षणिक स्वार्थ र लोभमा फस्दै जाँदा उसले मरे अर्को जुनी नै हुन्छ, हामीले एक दिन मर्नुपर्छ, यो चाहिँ अधर्म हो। यो तपाईँ हामी सबैलाई ज्ञान नभएको कोही नै छैन हजुर संसारमा।
हो हो
हजुरले जे काम गर्दा नि यो ठिक यो बेठिक त आउँछ नि, तर बेठिक कुरालाई कर्मचारीले तलब खाने उसको धर्म हो नि त।
आउँछ।
कसैको काम गर्न आउँदा हुने कुरो नि हुँदैन भनेर चाहिँ त्यहाँ तर्साएर होइन, होइन त्यो त धर्म होइन।
घुस खाने त धर्म होइन।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।